विश्व दुग्ध दिवसको अवसर पारी दुग्धजन्य पदार्थको वितरण कार्यक्रम। पशु सेवा कार्यालय चर्कोट दोलखाद्वारा आयोजित यस कार्यक्रममा दुग्धजन्य पदार्थको महत्त्वको बारेमा जानकारी दिँदै निशुल्क रूपमा दुग्धजन्य पदार्थ दही र पेडा निशुल्क रूपमा वितरण गरिएको हो।
दुध खाइसके पछाडि जो जो इच्छुक हुनुहुन्छ प्लिज एकचोटि यसलाई अध्ययन गरिदिनु होला है तपाईँहरूलाई।
यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो टेकबेट भ्लग्समा र आज पनि पक्कै पनि नयाँ नयाँ भिडियो म लिएर आउने गर्छु जहिले पनि, र आज पनि केही नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला र मेरो टेकबेट भ्लग्समा नयाँ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनलाई यसो थिचिदिनु होला। अन्तिमसम्म भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र लाइक गरिदिनु होला र राम्रो लाग्यो भने साथीहरूसँग सेयर पनि गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियो र जानकारीमूलक भिडियोहरू तपाईँहरू माझ तपाईँ र तपाईँको साथीहरूले पनि हेर्न पाउन् भन्ने अपेक्षाको साथ आजको भिडियो सुरु गर्छु है त साथीहरू। ल, आजको हाम्रो कार्यक्रम रहेको छ दोलखा जिल्ला सैलुङ गाउँपालिका वडा नम्बर 8 मा रहेको श्री शारदा माध्यमिक विद्यालय, जहाँ शिक्षा संकायतर्फ कक्षा 1 देखि कक्षा 12 सम्म र प्राविधिकतर्फ 3 वर्षे बाली विज्ञान तथा पशु विज्ञानतर्फ प्री डिप्लोमा अध्ययन अध्यापन गराइँदो रहेछ। विश्व दुग्ध दिवसको अवसरमा आयोजित यस कार्यक्रममा पशु सेवा कार्यालयका कार्यालय प्रमुख डाक्टर ज्ञानबहादुर जिरेल सरले दुग्धजन्य पदार्थको महत्त्वको बारेमा विद्यार्थीमाझ स्पष्ट पारिदिनु भयो।
आज के को लागि भेला भएको छौँ? आज हामी दुध खाना, गुड एन्सर, दुध खाना भेला भएको छौँ होइन। आजको यस हामीले विश्व दुध दिवस भनेर हामी मनाउनको लागि हजुरको आँगनमा आइपुगेका छौँ। हामीले यस खास यो कार्यक्रम चाहिँ गर्नुको उद्देश्य के हो भन्दाखेरि तपाईँको जुन पशु पन्छीबाट निस्किने जे जे हामी उपभोग गर्न मिल्ने खालको जे जे कुराहरू हुन्छ नि, दुध, माछा, मासु सबै कुरा हुन्छ नि, तिनको चाहिँ प्रवर्धन गर्ने कार्यक्रम भनेर एउटा चाहिँ कार्यक्रम हाम्रो कार्यालयमा रहेको थियो। त्यो अन्तर्गत चाहिँ आज चाहिँ तपाईँको भोलि वास्तवमा दुध दिवस कहिले भनेको जुन 1मा, जुन 1 भनेको चाहिँ भोलि हो। भोलिको दिन हामी तपाईँको शनिबारको दिन हजुरहरूलाई दुःख दिन चाहिएन हामीले, त्यही भएर शनिबारको पूर्व सन्ध्यामा भन्नाले अब केही घन्टा पछाडि अब भोलि लाग्दैछ नि त, जुन 1 लाग्दैछ। र त्यही भएर तपाईँहरूको गाउँमा तपाईँहरूको स्कुलमा चाहिँ हामीले चाहिँ दुध खानुपर्छ, दुध खाँदाखेरि के हुन्छ भन्ने कुराहरू यो फ्लेक्स मार्फत हामीले चाहिँ एउटा सानो तपाईँहरूले जो जसले पढ्न चाहनुहुन्छ, जो जसले हेर्न चाहनुहुन्छ, दुध खाइसके पछाडि मिठाई खाइसके पछाडि चाहिँ यो हेर्न होला। र यसको बारेमा चाहिँ हामीले चाहिँ अलिकति जनचेतना जगाउनुपर्छ। सरले अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, हामीले बजारमा विभिन्न किसिमका विविध किसिमका तपाईँको अखाद्य पशु चिजहरू तपाईँको हामीले चाहिँ बजारमा सेवन गरिरहेको हुन्छौँ है। त्यही कारणले दुध खानुपर्छ, मही खानुपर्छ, घिउ खानुपर्छ भन्ने कुराहरू है। के हुन्छ दुध खायो भने? पेट दुख्छ?
पढ्न आउँछ,
दुध खायो भने पेट दुख्छ हो?
दुध खायो भने पढ्न आउँछ भन्ने है।
घिउ खायो भने के हुन्छ भन्नुहोस् त? रगत आउँछ, ए तागत आउँछ होइन? दही खायो भने
तपाईँकोबाट त्यहाँको फोटो खिच्न दिएको एउटा त्यो सामान होइन तपाईँको मोबाइलबाट क्या त्यहाँको फोटोहरू चाहिँ खिच्नु एक दुईवटा।
तागतै आउँछ। भनेपछि दुध, दही, घिउ, मही जे खाए पनि तागत आउँछ। यस्तो तागत आउने चिजलाई हामी किन छोड्ने त भनेर तपाईँहरू हामीले त सरहरूको हामी उमेरमा त हामीले त खाएर हामीले बुझिसक्यौँ होइन, तर तपाईँहरूलाई बुझाउनु जरुरी छ यो कुराहरू, किनकि तपाईँहरूले चाहिँ ठुलो हुँदै गइसके पछाडि यो कुराहरूलाई चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँले के हो धेरैलाई सिकाउनुहुन्छ, तपाईँले घरमा गएर आमा बुवालाई भनिदिनुहुन्छ है दुध दही खानुपर्छ भन्ने हिसाबले। त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो दोलखा जिल्ला भनेको दुधको लागि एकदमै सम्भावना बोकेको जिल्ला हो तपाईँको है। तपाईँ हामीले खाने दुध गाउँमा होइन हामीले भने जति पाउँछ कि पाउँदैनौँ त? कतिजनाको घरमा चाहिँ गाई पाल्नु भएको छ? मलाई हात उठाउनुहोस् त। गाई भैँसी हो, ठिक छ, ठिक छ है। भनेपछि धेरै धेरैजनाको देखेँ मैले यहाँ, खुसी लाग्यो मलाई होइन। त्यही भएर हाम्रो हजुरको वडा सचिवले भनिरहनु भएको छ, यहाँको दुध हामीले चाहिँ यहाँ धेरै उत्पादन हुँदा हुँदै पनि हामीले चाहिँ बजारसम्म पुर्याउन सकिरहेको छैनौँ बाटोको कारणले भन्नुभएको छ उहाँले। ठिक छ, बाटो राम्रो बनाउनुहोस्, उहाँलाई शुभकामना छ। हाम्रो कार्यालयको तर्फबाट चाहिँ मैले चाहिँ एउटा तपाईँहरूलाई दुध खानुपर्छ है भन्ने एउटा सिकाउनुको लागि एउटा दही र हामीले एउटा मिठाई लिएर आएको छौँ। भोलिको दिन चाहिँ हामी जुन 1 भनेको चाहिँ विश्व दुध दिवस भनेर जुन संसारभरि नै जुन यो विभिन्न विविध कार्यक्रमहरू गरेर मनाइने चलन छ तपाईँको, त्यसै क्रममा चाहिँ हामीले चाहिँ पशु कार्यालय दोलखाले पनि नेपालमा पनि हामीले चाहिँ एउटा दुधजन्य पदार्थलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, उत्पादनमा चाहिँ तपाईँको हामीले चाहिँ जोड दिनुपर्छ। किन हाम्रो जुन दुधजन्य पदार्थ भनेको चाहिँ हाम्रो एउटा मौलिक हाम्रो आफ्नो स्थानीय तपाईँको जुन एउटा उत्पादन हो, यसलाई चाहिँ हामीले बढावा दिनुपर्छ। यसले जति सक्दो हामीले स्थानीय तहमा चाहिँ हामीले चाहिँ स्थानीय तहमा चाहिँ जुन हिसाबले हामीले जुन यो किसिमको उत्पादनलाई हामीले बढावा दिन सक्यो, त्यही मात्र अनि मात्र त्यो देशको एउटा कृषि तथा पशुपालनबाट चाहिँ एउटा समृद्धि एउटा आउँछ भन्ने यो एक किसिमको हो। मैले हजुरको युट्युबमा च्यानल मार्फत के पनि भन्न चाहेँ भने मैले सबै फोरममा भन्ने गरेको छु, सबै स्थानीय तहहरूले चाहिँ एउटा यसलाई चाहिँ तपाईँको हामीले महत्त्वको साथ होइन, पशुपालन र तपाईँको कृषिलाई महत्त्वका साथ तपाईँको कार्यक्रममा राख्नु पऱ्यो। यसको लागि चाहिँ एउटा बजेटको कुराको पार्टदेखि लिएर यसलाई महत्त्वका साथ यसलाई चाहिँ एउटा आगामी दिनहरूमा जुन आफ्नो कार्यक्रममा चाहिँ यसलाई चाहिँ बढी से बढी यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने एउटा त्यो कुराहरू हो।
मैले दही पुऱ्याएँ है।
त्यही कारणले गर्दाखेरि आजको यस कार्यक्रम चाहिँ हामीले विशुद्ध विद्यालय स्तरमा चाहिँ हामीले एउटा दुधको महत्त्वसहितको ब्यानरहरू हामी केही कुराहरू यहाँ हामीले जुन टालेर हामी चाहिँ स्टुडेन्टहरूलाई चाहिँ केही कुराहरू दुधको जुन महत्त्वको बारेमा थाहा नहुँदाखेरि बजारमा अहिले विभिन्न किसिमका खाद्य पदार्थहरू तपाईँको उपभोग बढिरहेको अवस्था हो। यसलाई चाहिँ हामी निरुत्साहित गरौँ र हाम्रो आफ्नो स्थानीय उत्पादनलाई चाहिँ हामीले चाहिँ यसलाई प्रवर्धन गरौँ भन्ने एउटा एक किसिमको मुख्य उद्देश्य चाहिँ यही पनि हो एउटा। र हामी स्कुलमै किन गर्नु पऱ्यो यो कुरा भन्ने भन्दाखेरि तपाईँको स्कुलमा हामीसँग धेरै सानोदेखि लिएर जुन एउटा लर्निङ फेजमा भएको जुन एउटा यो स्कुलमा जुन हामी शारदा माध्यमिक विद्यालय चाहिँ एउटा कृषि र पशुपन्छी सम्बन्धी विज्ञान सम्बन्धी अध्ययन अध्यापन गराउने एउटा थलो पनि भएको हिसाबले यो स्कुलमा गर्दा अझ हामीले चाहिँ अझ महत्त्वको साथ हामीले यसलाई गर्न सकिन्छ भन्ने हिसाबले यहाँ हामी आएको हो। आगामी दिनमा यो कुराहरू हामीले अन्य स्थानीय तहहरूमा पनि हामीले यो गर्दै आएको पनि छौँ र हामी गर्दै पनि जान्छौँ यो कुराहरूलाई। त्यही नै हो कुराहरू।
यसरी पशुसेवा कार्यालयले कार्यक्रम लिएर आउँदा अत्यन्त खुसी भएको र भोलिका दिनहरूमा पनि यस्ता खालका कार्यक्रमहरू ल्याउन हुन र कार्यक्रम लिएर आउँदा आवश्यक सहयोग गर्ने प्रतिबद्धता यस विद्यालयका सहप्राध्यापक सरले बताउनुभयो।
दुधबाट चाहिँ हामीलाई प्रशस्त जुन जुन भिटामिनहरू पाइने हुन् ती सम्पूर्ण कुराहरू दुग्धजन्य पदार्थबाट यी भिटामिनहरू हामीले प्राप्त गरी हाम्रो शारीरिक बौद्धिक वृद्धि र विकास यसले मद्दत गर्छ। तसर्थ हामी सबैले सकेसम्म उपलब्ध भएसम्म दुग्धजन्य पदार्थहरू सेवन गर्नुपर्छ र गराउनुपर्छ भन्ने उद्देश्यका साथ जुन उहाँहरूले यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई दुग्धजन्य पदार्थ लगायत दुध वितरण केही रूपमा वितरण गरौँ भन्ने उद्देश्यले र उहाँहरूको एउटा जुन उद्देश्य छ अनुसार यस पाउनुभयो, उहाँहरूको उद्देश्य पुरा होस् र जुन यस हाम्रो शारदा माध्यमिक विद्यालयलाई छनौट गरेर यहाँ आउनुभएकोमा उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यो विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ए मैले अहिले भन्न चाहिँ लागेको थिएँ।
र यो आज मात्र होइन, यस्ता कार्यक्रमहरू, यो पशुजन्य कार्यक्रमहरू यस्ता बेला बेलामा भइराखोस्, यसको बारेमा जानकारी हुँदै गरोस् र हाम्रो यस विद्यालयमा यो कृषि तथा पशु विज्ञान पनि सञ्चालन भएको हुनाले यस विद्यालयलाई छनौट गरेर जुन आउनुभएको छ, यस्ता गर्न सकिने कार्यक्रमहरूको अपेक्षा यस विद्यालयले फेरि पनि राख्दछ र उहाँहरूलाई धन्यवाद भन्दै फेरि पुनः म धन्यवाद ज्ञापन गर्दै यो छोटो कार्यक्रममा मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
यस कार्यक्रममा सम्बन्धित स्थानीय तहका वडाध्यक्ष तथा विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका लगायत करिब 300 जना विद्यार्थीहरूले दुग्धजन्य पदार्थ उपभोग गर्न पाएका थिए। यसरी हामीले विश्व दुग्ध दिवसको अवसरमा स्कुल शिक्षा कार्यक्रम सम्पन्न गर्यौँ।